विकसित देशमा बस्न पाएको त्यहाँका पीडा तपाईँलाई थाहा छ भने अन्य देशहरूमा श्रम गर्न गएका नेपालीहरू कुन पीडामा कुन दुःखमा बसेका छन् भन्ने कुरा मलाई जति धेरै कम मान्छेलाई थाहा छ होला। मैले देखेको छु, मैले भोगेको छु, मैले हेरेको छु, म त्यसको साक्षी पनि बनेको छु। ती तमाम दाजुभाइ दिदीबहिनीहरूलाई आजको भोलि नै देश बोलाउन सक्छु भनेर म त्यसको झुटो आश्वासन दिन चाहन्न। तर विश्वास गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनाउन पायो भने यो देशमा उद्योग कल कारखाना खोल्ने कुराको लहर ल्याउनेछौँ, यो देशमा भ्रष्टाचारी पक्रिनेको लहर ल्याउनेछौँ। समाचार माध्यमहरूले बारम्बार यो एक दिन एउटा भ्रष्टाचारी समात्यो, अर्को दिन अर्को समात्यो, यो दिन त्यो समात्यो, ऊ दिन त्यो समात्यो, हेडलाइन लेखेर भ्याउने छैनन्। त्यति धेरै भ्रष्टहरूलाई पक्रेर तपाईँहरूको अगाडि ल्याउनेछौँ। म ग्यारेन्टीका साथ बताउन चाहन्छु यहाँहरूलाई, यो कुरा मैले यहाँ तपाईँको भोट माग्नका लागि फकतमा बोलेको आवाज होइन, गर्न सक्ने आँट भएर बाचा गरेको, आँखामा आँखा जुराएर गरेको बाचा हो। मैले यहाँ आएर तपाईँको भोट पाइन्छ कि अलिक चर्का कुरा गरेँ, तपाईँको रगत उमालिदिन सक्यो भने त भोट पाइन्छ होला कि भनेर तपाईँलाई झुक्क्याउन आएको होइन। हिजो 6 वर्ष टेलिभिजनमा पनि मैले कुनै दिन तपाईँलाई झुक्क्याइन, जे तपाईँको आवाज थियो त्यही मैले बोलेको हुनाले स्याबास भनेर तपाईँले भन्नुभएको थियो नि। अब फेरि स्याबास स्याबास स्याबास, दिन दिनै स्याबास भन्ने गर्न म यहाँ आएको छु। किनकि मेरो अक्सिजन, म बाँच्नु भनेको, म यहाँ उभिनु भनेको तपाईँहरूको आशीर्वादका कारणले हो। यदि तपाईँहरूको आशीर्वाद रोकियो भने मेरो पनि सास रोकिन्छ। कैयौँ मान्छेहरूले मलाई ज्यान मार्ने धम्की दिए, कैयौँ मान्छेहरूले बेपत्ता पारिदिन्छु भनेर सार्वजनिक धम्की दिए, ती ठुला राजनीतिक दलका थिए। अचेलभरि पनि कोही कोही बरबराउँदैछन्, सुरक्षित भएर बस्नुहोला भनेर कैयौँ शुभचिन्तकहरूले भन्नुभएको छ। म उहाँहरूलाई एउटै जवाफ दिन्छु, हिजो पनि सञ्चार माध्यममा बेथितिलाई नाङ्गे झार गर्दा, देश लुट्नेहरूका बारेमा समाचारहरू बनाउँदा तिनले आफ्ना मान्छेहरू लगाएका थिए, धाक धम्की डर देखाएका थिए, ज्यान लिन्छु, बेपत्ता पारिदिन्छु, अङ्ग भङ्ग पारिदिन्छु भनेर भनिरहेका थिए। त्यतिखेर मलाई कसैले बचाएको होइन। म कहिले पनि सुरक्षाकर्मी लिएर हिँडेको छैन, मसँग कहिले अङ्गरक्षक पनि छैनन्, मैले कसैको सहायता पनि आफ्नो सुरक्षाका लागि कहिले पनि लिएको छैन। मलाई जोगाउने बाबाको आशीर्वाद मात्रै हो। त्यस्ता बाबामा मलाई जोगाउने तपाईँको आशीर्वाद मात्रै हो। जुन दिन तपाईँको आशीर्वाद मेरो शिरबाट हट्छ त्यो दिन म सायद जीवित रहन सक्दिनँ होला, त्यो दिन मेरो अस्तित्व पनि रहन्न होला। त्यसकारणले तपाईँको आशीर्वाद पाइरहने यो कामलाई म निरन्तरता दिनेछु। एउटा सञ्चारकर्मीको एउटा सीमितता हुन्छ, धेरै चिज उसले गर्न सक्दैन, तर संसदमा एउटा जनप्रतिनिधि जनताको मत दिएर पुग्यो भने उसले चाहेको खण्डमा धेरै चिज गर्न सक्छ। आज स्थानीय निकायका एक दुईवटा मेयरहरूले कति काम गर्न सकेका छन्। यदि यो देशका मन्त्री प्रधानमन्त्रीले एक दिन पनि चाहेको भए यी सबै काम गर्न सक्थे, तर उनीहरू गर्दैनन्। किनभने उनीहरूले एकातिर डोजर चलाए भने उनीहरूको सत्ताको कुर्सीसम्म त्यसको लहरा पुग्छ र उनको कुर्सी नै हल्लिन्छ। त्यसकारणले आफ्ना कार्यकर्ता र आफूलाई चन्दा दिने व्यापारीहरूको त्यस्ता गलत तरिकाले बनेका संरचनामा डोजर चलाउने आँट कुनै पनि राजनीतिक दलका ठुला नेतामा छैन। आज स्वतन्त्र रूपमा कसैलाई लेवी बुझाउन नपर्ने, नेपाली जनतालाई बाहेक कसैलाई पनि केही बुझाउन नपर्ने आँटिला साहसिला स्वतन्त्र मान्छेहरू मेयरका रूपमा, स्थानीय निकायका प्रमुखका रूपमा गएका छन् र त सबको ढ्याङ्ग्रो ठोकेको छ। अघि मैले ढुङ्गाको परिभाषा परिवर्तन भयो भनेर भनेको थिएँ, अब डोजरको परिभाषा पनि परिवर्तन भएको छ। लुट्नका लागि गाउँठाउँमा विकासका नाममा विनाश गर्ने र ठेक्कापट्टा हत्याउनको निमित्त आफ्नो र आफ्ना परिवारका नाममा कम्पनी खोलेर डोजर किनेर राज्य कोषको सत्यानाश गर्नेहरूको विरुद्ध अब त्यस्ताहरूको संरचना डोजरबाटै भत्काउने अर्को डोजर आन्दोलन सुरु भएको छ। हामी त्यसलाई निरन्तरता प्रदान गर्नेछौँ। हामी कसैसँग नडराइकन, कसैसँग नहल्लिकन, कसैसँग नझुकिकन अगाडि बढ्नेछौँ। अब यहाँ केही प्रश्नहरू आएका छन्, ती प्रश्नहरूको म जवाफ दिन चाहन्छु। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, गठबन्धनको विरोध गर्नुभएको छ तपाईँले, के तपाईँ कहिले पनि गठबन्धन गर्नुहुन्न भनेर भन्नुभएको छ। म गठबन्धनको बारेमा बताउन चाहन्छु। जब मुलुकमा संवैधानिक सङ्कट पर्छ, जब शासन सत्तामा बसेका मान्छेहरू जनताको हित होइन जनताको अहितका लागि जे पनि गर्न सक्छन्, जब राज्य सत्ताको दुरुपयोग हुन्छ, शक्तिको दुरुपयोग हुन्छ, त्यतिखेर विचार नमिल्ने पनि, सिद्धान्त नमिल्नेहरू पनि एक भएर अगाडि बढ्नुपर्छ। संविधानको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, जीवधनको रक्षाको लागि गठबन्धन चाहे प्राकृतिक होस् अप्राकृतिक होस्, त्यो समयका लागि माग भएको अनुसारमा गर्नुपर्छ, त्यो जायज हुन्छ।
तर ठुला स्थापित दलहरू चुनावमा जानका लागि आफूसँग एजेन्डा नभएको बेलामा मिलेर गएर सिट बाँडफाँड गरेर सिन्डिकेट कायम गरेर जानु भनेको गठबन्धन होइन, ठगबन्धन हो। हामी यस किसिमको ठगबन्धन गर्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको रक्षाका लागि, संविधानको रक्षाका लागि, परिवर्तनको रक्षाका लागि, विभिन्न आन्दोलनबाट आएको परिवर्तनको रक्षाका लागि आवश्यक परे यो देशमा भएका राजनीतिक दलहरूसँग तालमेल गर्न सक्छ, गठबन्धन पनि गर्न सक्छ। तर जनतालाई झुक्क्याउनको लागि मत जितेर सिट बाँडफाँड गरेर 4 सिट तलाई, 5 सिट मलाई, 100मा 8 तलाई, 10 तलाई, 5 तलाई, 20% तलाई, 8% तलाई, आफ्ना कार्यकर्तालाई अर्को चिन्हमा भोट हाल, एउटा कार्यकर्तालाई अर्को चिन्हमा भोट हाल, न विचार मिल्छ न सिद्धान्त मिल्छ। हिजोका दिनमा टाउको मूल्य चढाउने र टाउको मूल्य दिनेहरू पनि के कारणले के सिद्धान्त गएर मिलेका हुन् थाहा छैन। खालि सत्ता हत्याउनको निमित्त गर्ने गठबन्धन यो पार्टी जीवित रहेसम्म म हुन दिन्न। म तपाईँलाई वाचा गर्न चाहन्छु, मुलुकको आवश्यकताभन्दा बाहिर गएर, जनताको आवश्यकताभन्दा बाहिर गएर जनता झक्क्याउनको लागि र आफ्नो सिट सुरक्षित गर्नको लागि, आफ्नो राजनीतिक प्रतिशोध साध्नको लागि, आफ्नो भ्रष्टाचारको काण्ड खोल्देला भनेर सरकार ढालेर अर्कोसँग गएर गठबन्धन गर्ने अनि निरन्तर चुनाव जित्न पनि त्यही हिजो गठबन्धन गरेको कुरालाई अगाडि लिएर जाने किसिमको अस्वस्थ, अनहेल्दी गठबन्धन जसलाई म ठगबन्धन आएको छु, त्यो प्रतिबद्ध गर्न चाहन्छु। अनावश्यक त्यस्ता गठबन्धनमा हामी कहिले पनि लागि पर्ने छैनौँ। म यो तपाईँलाई स्पष्ट पार्न चाहन्छु। मलाई अर्को प्रश्न पनि आएको थियो, विगतमा पार्टी खोल्ने तर आफ्नो पार्टी र पुरै अर्को दलमा गएर होमिने जुन परिपाटी हुन्छ, तपाईँ काँचुली फेर्ने जस्ता क्रियाकलाप हुँदैन भन्ने कुराको आधार के भन्नुभएको छ? उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, 46 वर्षको उमेर पुरा हुँदा मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु, धेरै चिज मैले प्राप्त गरिसकेको छु। सबैभन्दा ठुलो त तपाईँहरूको यति धेरै माया र विश्वास मैले पाएको हुँ। हिजो म अन्यायमा पर्दा, चितवन हिरासतमा हुँदा नै देशभरिबाट तपाईँहरूले जुन माया पाउन दिनुभएको थियो, कुनै एउटा भाग्यमानी छोरोको निधारमा मात्र लेखिएको हुन्छ मैले त्यति माया पाउने, मैले पाउन लागि केही पनि छैन। त्यति धेरै खन्याएर मन खोलेर तपाईँहरूले माया दिइसक्नु भएको छ। त्यस पछाडि मलाई पाउनुपर्ने चिज केही पनि रहेको छैन। व्यक्तिगत जीवनका उतार चढावहरूमा पनि म लड्नुसम्म लडेको छु, उठ्न विधि उठेको छु। यस अर्थमा मलाई लड्नु र उठ्नुसँग कुनै डर पनि छैन। कमाउने लोभ र ज्यान जाला भन्ने डर मैले आफूसँग पालेको छैन। डर र लोभ त्यागेर आएको मान्छे मलाई अब कहीँ कतै गएर कुनै स्वार्थवश यसलाई, यो यात्रालाई बिचैमा अड्काउने, यसलाई टुङ्ग्याउने, यसलाई भड्काउने काम मबाट कहिले पनि हुने छैन। यो पार्टी सुरुवातका रूपमा, सुरुवातकर्ताका रूपमा, संस्थापकका रूपमा मैले सभापतिको हैसियतले यसको नेतृत्व गरेँ होला, तर यो पार्टी मेरो होइन, तपाईँको हुनेछ। आजै पनि यो भेलाबाट तपाईँ यो पार्टीभित्र समावेश हुन सक्नुहुनेछ र तपाईँलाई भनेर यो पार्टीमा यसको प्रावधान हामीले राखेका छौँ कि हाम्रो महाधिवेशनमा पार्टी सभापतिका रूपमा उठ्न चाहने जोसुकै साधारण सदस्यलाई पनि त्यो छुट दिएका छौँ। पार्टीभित्र चुनाव लडेर जित्ने, पार्टीभित्र चुनाव लडेर जित्ने सुविधा हामीले सबैलाई दिएका छौँ। पार्टी ओगटेर बस्ने काम हामीबाट हुने छैन, यो म यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को प्रश्न पनि आएको, म यहाँ प्रश्न यहाँसमक्ष सोध्न चाहन्छु। अर्को प्रश्न थियो, उद्योग धन्दाको कुरा गर्नुभएको छ। हामी एउटा यस्तो योजनामा काम गरिरहेका छौँ। चुनावी सभामा आउँदा ती योजनाहरू भन्नेछौँ। आज भनिएका भाषणहरू तपाईँसँगको यो भलाकुसारी हो, मनमा भएका कुराहरू तपाईँसँग मन माझ्नका लागि गरिएको कुरा हो। यी सायद अमूर्त छन्, यसको त्यति धेरै ठुलो अर्थ छ छैन म जान्दिनँ, म यसमा त्यति धेरै गहिराइमा पनि जान चाहन्न। तर जब चुनावी सभा हुन्छ, जब हामी उम्मेदवारलाई तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ, ती उम्मेदवारले या हामीले कुनै अमूर्त कुराहरू गऱ्यौँ भने तपाईँले सुन्न जरुरी छैन। उहाँहरूलाई सोध्नुहोस् तपाईँको विकासको योजना के हो, जुन ठाउँको उम्मेदवार हो त्यही ठाउँको लागि ऊ कति जिम्मेवार छ, के गर्न चाहन्छ, कसरी गर्न चाहन्छ, कुन समय सीमाभित्र गर्न चाहन्छ, कति लागतमा गर्न चाहन्छ, गरेनौ भने के जस्ता प्रश्नहरू तपाईँले सोध्नुपर्ने हुन्छ। तपाईँले सोध्नुभन्दा पहिला नै हाम्रा उम्मेदवारहरू अब आज हामीले गरे जस्ता कुरा गर्न आउने छैनन्, आफ्ना योजना सहित तपाईँहरू समक्ष आउनेछन्। तपाईँले तिनको योजना मन पराउने हो, उनको अनुहार कस्तो छ मलाई थाहा छैन, योभन्दा अगाडि कति चर्चित हुन् होइनन् मलाई थाहा छैन। ती व्यक्ति तपाईँले पहिले चिनेका व्यक्ति हुन् होइनन् त्यो पनि मलाई थाहा छैन। तपाईँले नचिने पनि तपाईँको ठाउँलाई चिन्ने त्यस्तो योग्य उम्मेदवारलाई हामी पठाउनेछौँ। हाम्रो योजना यही रहनेछ कि मान्छेलाई कति रोजगारी दिन सकिन्छ, हाम्रो प्राथमिकता त्यो हुनेछ। नम्बरमा, सङ्ख्यामा यति वर्षमा यतिवटा उद्योग खोल्न सुरु गर्छौँ, यी उद्योगहरू यति वर्षमा सम्पन्न हुन्छन्, प्रत्येक उद्योगमा यतिजनाले काम पाउँछन् र प्रत्येक वर्ष यति युवालाई विदेश जानबाट रोक्छौँ भनेर नम्बर र डाटा सार्वजनिक गरेर आउनेछौँ। लेखेर राख्नु होला। योभन्दा अगाडि यदि कुनै उम्मेदवारले त्यो कुराको जवाब दिएन भने त्यो घन्टी चुनाव चिन्ह लिएर उठेको किन नहोस्, भोट नदिनु होला। म भन्छु विरोध गर्नु होला, नदिनुहोस् भोट। किनभने हाम्रा कानले धेरै गफ सुनिसकेका छन्। थप गफ सुन्नका लागि हाम्रा कानमा धेरै गाह्रो भइसक्यो। अब यो कानले थप गफहरू बचाउन सक्दैन, जरुरी छैन। आजका कुराहरू केही अमूर्त कुराहरू, किनकि यो चुनावी सभा होइन। आजको हाम्रो यो भेला जिल्ला भेला भएका हुनाले केही तपाईँहरूसँग मनमा लागेका तिता मिठा कुराहरू आदान प्रदान मात्र हामीले गरेका हौँ। त्यसमाथि पनि अन्य राजनीतिक दल जस्तो सोफाई सोफा यहाँ राखेर सिंहासनमा बसे जस्तो हामी गर्दैनौँ। हामी हरेक कार्यक्रममा नागरिकसँगै तल बस्छौँ। हामी तपाईँभन्दा माथि उभिएर तपाईँलाई फुर्ती लगाएर ठुला ठुला सिंहासन बनाएर कहिले पनि बस्दैनौँ। हामीले यो परिपाटी छोडेका छौँ र मैले आफूले पनि स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्छ, यो अभियान छेड्नुपर्छ भनेर आफैबाट सुरु गरेको छु। यसलाई म देशव्यापी रूपमा बनाउने अगाडि जाने सोच बनाइरहेको छु। मैले लगाएको लुगा म पाएसम्म, यदि पाइएन, मिलेन, सकिएन कुनै पोसाक अथवा कुनै शरीरको वस्त्र या जुत्ता भने त्यो बेग्लै कुरा हो। पाएसम्म नेपालमै बनेको नेपालकै उत्पादन आफ्नो राजनीतिक जीवनभरि लगाउँछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। मलाई थाहा छ, मैले सस्तो लोकप्रियताका लागि यो बाचा गरेको होइन। मैले साँच्चै नै यसलाई एउटा अभियानका रूपमा अगाडि ल्याउनु पर्ने हुन्छ। जुन चिज म गर्न सक्दिनँ त्यो तपाईँलाई गर्नुहोस् भन्ने हो। त्यस्तो दोहोरो चरित्र मैले आफूलाई राखेको छैन। पहिला मैले आफूमाथि प्रयोग गरेर हेर्नुपर्ने हुन्छ। आफूमाथि प्रयोग गर्नको लागि स्वदेशी उत्पादनको प्रयोग मैले सुरु गरिसकेको छु। यसलाई बढाउँदै हामी जानेछौँ। पार्टीले यसलाई एउटा अभियानका रूपमा अगाडि लानेछ र चाँडै नै स्वदेशमा आफ्नो उत्पादन गरेका त्यस्ता ठाउँहरू, त्यस्ता कम्पनीहरू, त्यस्ता उद्योगहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमोट गर्नेछ, उहाँहरूको लागि भेला आयोजना गर्नेछ, सबैलाई जानकारी दिनेछ। यदि नेपालमा उत्पादन भएका कुनै पनि बजार व्यवस्थापकहरू कुनै पनि प्रडक्टले आफ्नो प्रडक्टको विज्ञापन गर्नुभयो भने, गर्नु मन लाग्यो भने मलाई सम्पर्क गर्नुहोला। म त्यस्ता यदि तपाईँले क्वालिटीमा पनि राम्रो बनाउन सक्नुभयो र चित्त बुझ्ने जनतालाई यो सही छ, यो गुणस्तरमा पनि राम्रो छ भन्ने किसिमका प्रडक्ट छन् भने हिजो लाखौँ पैसा लिएर त्यो काम गरिन्थ्यो, म सित्तैमा तपाईँको कम्पनीको प्रचार गर्न तयार छु र शानले भन्न सक्छु। त्यस्ता सम्पूर्ण कम्पनीहरूलाई म जानकारी दिन चाहन्छु। तर गुणस्तरको ग्यारेन्टी चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा हामी गुणस्तरमा तल छौँ। यस अर्थमा हामी दीर्घकालीन रूपमा सुटुक्कै आएर यो भिडमा धमिलो पानीमा माछा मार्नका लागि हामी आएका होइनौँ। राजनीतिक दलहरूको त्यो तृष्णा छ, मान्छेहरूले मन पराएका छैनन्, मौका यही हो, चट्ट जाउँ, जितिहालिन्छ, पुगिहालिन्छ, त्यो सामान्य सोच लिएर हामी आएका होइनौँ। हामीले भनेका छौँ शिरमा कफन बाँधेर अब बाँकी जीवन यसैमा समर्पित गर्नका लागि हामी आएका हौँ। चुनावले राम्रो नतिजा दिन्छ, हामीलाई थाहा छ, तर त्यो नतिजा जसको सुकै भए पनि यो यात्रा अब अविरल अगाडि बढ्छ। म यो पनि बाचा तपाईँहरूलाई गर्न चाहन्छु। अब दोस्रो साथीको पहिला एउटा प्रश्न मेरो बाँकी नै छ। यो अलि रमाइलो प्रश्न छ, त्यसलाई अलि मजाले जवाफ दिने, त्यो मेरो अन्तिम कुरा पनि हुनेछ। 10 वर्ष द्वन्द्वकालमा का कुराहरू।